अब हामी विधितर्फ लाग्नेछौँ। सबभन्दा पहिला हामी अब घोप्टो परेर बस्छौँ र अब हामी भुजङ्ग आसन गर्छौँ सबभन्दा पहिला है। भुजङ्ग आसन गर्छौँ, 6 पटक गर्छौँ, बिस्तारै गर्छौँ, हतार नगरिकन है। यसरी भुजङ्ग भनेको सर्प, पछाडि गोडा यसरी जोड्ने ल, यसरी जोड्ने। अनि यो ठिक्कै यो कुइनाले ठिक्क आफ्नो चाहिँ यसरी यो उसमा कुङको बराबर राखेर अब यसले चाहिँ बिस्तारै गरेर यसरी तल श्वास लिँदै माथि उठ्ने, श्वास लिँदै माथि उठ्ने र सक्नेले रोकेर अडिने, नसक्नेले सामान्य श्वास लिने। बिस्तारै त श्वास लिने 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 माथि, अझ यो जुरुक्क कमरभन्दा अगाडिको भाग उठोस्, माथि हेर्ने। 1 2 3 4 5 6 7 8 9 10। ध्यान पेटमा है हजुर, पेटको आज हामी उपचार गर्दैछौँ।
आहा, अब फेरि श्वास सामान्य भएपछि फेरि श्वास लिउँ, पुरा श्वास लिँदै
श्वास लिँदै लिँदै माथि जाने अनि गर्ने 1 2 3 4 5 6 7 8 9 10।
अब फेरि श्वास सामान्य भइसक्यो, फेरि श्वास लिने,
माथि जाने माथि जाने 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 माथि जाने। 1 2 3 4 5 6 7 8 9 10।
अब फेरि पुरा श्वास लिने,
श्वास लिने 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 अघिको भन्दा अझै माथि र जुरुक्क उठ्छ यो कम्मरभन्दा माथिको भाग। 1 2 3 4 5 6 7 8 9 10। पुरा थाहा पायो भने त हाम्रो
पेटको चाहिँ सबै त्यो भित्रको प्यान्क्रियाजलाई पनि थाहा भयो। र फेरि एकपल्ट पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, पुरा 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 पुरा।
अनि 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त पेटको मात्रै होइन मेरुदण्डको पनि अभ्यास भएको छ।
बिस्तारै। कति भयो, 5 भयो कि 6 भयो, ल जे होस् अब बढी भयो केही बिग्रिँदैन, एकपल्ट फेरि गरौँ ल, अन्तिम एकपल्ट फेरि पुरा श्वास भरौँ,
पुरा श्वास भर्ने भर्ने भने पुरै भर्ने अनि रोकिने। 1 2 3 4 5 6 7 8 9 10। है याद गर्ने ल, आफ्नो चाहिँ शरीरको याद गर्ने,
पुरै पेटमा कति आनन्द बढिरहेछ याद गर्ने। आहा, अब यो पछि हामी गर्छौँ धनुरासन है। पहिला पुरा श्वास भर्ने ल, पहिला पुरा श्वास भरौँ त मजाले एकदम थाहा पाएर है। अनि त्यसपछि गोडालाई यसरी खुम्च्याउने अनि समाउने यहाँ है, समाउने। अब अगाडि त सजिलै उठ्छ, पछाडि उठाउन कोसिस गर्ने है, पुरा पछाडि घोडा उठोस्।
टक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा
श्वास बढेको हुनसक्छ, बिस्तारै श्वासलाई सामान्य हुन दिने। फेरि पुरा श्वास भरौँ, पुरा पुरा श्वास नभरी सजिलो हुँदैन है, श्वास पुरा भरियो भने सजिलो हुन्छ। अनि गोडा खुम्च्याउने र
जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त मुख्य काम हेर्नु त यसले गर्छ पुरा पेटलाई, पेटको यति कसरत भयो हेर्नु त, याद गर्नु।
अब फेरि पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, ढक्क पुरै पेट भयो। अब त्यसपछि खुम्च्याएर जुरुक्क उठ्ने।
1 2 3 4 5 6 7 8 9 10।
अब फेरि पुरा श्वास भर्ने, पुरा श्वास भरौँ अनि जुरुक्क उठ्ने,
जुरुक्कै। 1 2 3 4 5 6 7 8 9 10।
आहा आहा, हेर्नु त पुरै शरीर कस्तो भयो, पुरै मेरुदण्ड पनि यति लचिलो भयो। आहा, अब फेरि पुरा टन्नै श्वास भर्ने है, अनि गोडा खुम्च्याउने,
जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
आहा, तिन पटक भयो होइन, 4 3। अब फेरि श्वास भर्ने, पुरा श्वास पुरा भर्ने, गोडा खुम्च्याउने,
जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
एकछिन रेस्ट गर्ने, श्वासलाई सामान्य। अब फेरि श्वास भर्ने, पुरा पुरा श्वास भर्ने अनि गोडा खुम्च्याउने र
जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
ल अन्तिम एकपटक है, पुरा श्वास भरौँ अनि गोडा खुम्च्याएर
जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
अब हत्केला माथि हत्केला राखौँ त, एकछिन त्यहाँ माथि चिउँडो राखेर विश्राम गरौँ। थकाइ मारौँ, पुरै श्वासलाई सामान्य हुन दिउँ, पुरै श्वासलाई सामान्य हुन दिने। अब सजिलो छ, अब केही छैन, कति सजिलो छ त। अब बिस्तारै हामी पालै पालो फट्याङ्ग्रालाई जस्तो गोडा तन्काएर उचाल्छौँ, उचालेर तन्काउँछौँ। ल शलभासन, यसको अब थुप्रै खालको चाहिँ छ, यो हामी एक खालको मात्रै गर्छौँ यसमा है त। पहिला पुरा श्वास भर्ने, श्वास भर्नु चाहिँ नबिर्सिने ल, श्वास पुरा भरौँ त, पुरा टम्म श्वास भरेपछि अनि दाहिने गोडालाई यसरी उठाउने, कति सकिन्छ उठाउने, चलाक्क तन्काउने, पछाडिबाट कसैले तानिराखेको छ। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे गोडाको पालो, पुरा श्वास भरौँ पहिला, अनि देब्रे गोडा पनि त्यसरी नै उठाउँ र तलक्क तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। अब दाहिने गोडाको पालो, श्वास पुरा भरौँ। अब फेरि पुरा श्वास भर्ने अनि तलक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे गोडाको पालो, पुरा पहिला श्वास भरौँ, पुरा श्वास भरौँ अनि तनक्क तन्काउने। उठा 1 2 3 4 5 6 7 8 9 10। चार पटक भयो। अब एक एक पटक गर्छौँ ल।
पुरा श्वास भर्ने, पुरै फेरि पनि पुरा श्वास भर्ने अनि तनक्क तन्काउने दाहिने गोडा। 1 2 3 4 5 6 7 8 9 10। ओहो, हेर्नु त पसिना कहाँ कहाँबाट आउँदैछ, पुरै पसिनालाई हतार छ, हेर्नु कहाँबाट आउने भइरहेछ। ल अब अन्तिम एकपटक है, अब पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, देब्रे गोडा तनक्कै तन्काउने है। अन्तिम हो 1 2 3 4 5 6 7 8 9 10। याद गर्नु त, पेटको याद त छँदैछ, अब मेरुदण्डको पनि याद गर्नु त कस्तो भयो। मेरुदण्ड लचिलो भयो, नसाहरू खुम्चेको नसा पनि पुरै तन्कियो, च्यापिएको नसा पनि ठाउँमा आयो। कस्तो आनन्द भयो महसुस गर्ने, पुरै महसुस गर्ने। अब यो ऊर्ध्वमुखी घोप्टो परेर गर्ने आसनहरू यति नै हो है। अब हामी बिस्तारै आफूलाई सहज तरिकाले कुनै हतार नगरिकन देब्रेपट्टिबाट कोल्टो फर्किन्छौँ है, यसरी कोल्टो फर्किन्छौँ, उत्तानो पर्छौँ भयो, परियो, उत्तानो परियो होइन। अब यो पनि हामी तिनवटा आसन पालै पालो गर्छौँ, छ छ पटक है। याद गर्नु न, सजिलो छ। बिस्तारै त आफूलाई पुरै शवासनमा सजिलो गरेर सबै जिउको पुरै भार पृथ्वीलाई छोडिदिने मातालाई। अब पुरा श्वास भर्ने फेरि है, श्वास भर्नु चाहिँ नबिर्सिने ल। पुरा पेटभरि श्वास भरौँ अनि त्यसपछि गोडा खुम्चाउने यसरी है, अनि कैँची पारेर यसरी यो दुइटै गोडालाई यसरी अब शिर नउठाउने, श्वास छोड्ने, पुरै छोड्ने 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 छोड्ने। यो पवन मुक्त आसन पुरै पुरा नाकबाट निस्किनु भ्याएन भने अन्तबाट निस्किन्छ भने निस्कियोस्, माया नगर्ने। 6 7 8 9 10। बिस्तारै तपाईँ सिधा बनाउने, श्वासलाई सामान्य हुन दिने। अब फेरि श्वास भर्ने, पुरै श्वास टम्म भर्ने, अनि गोडा खुम्च्याएर तान्ने, आफूतिर तान्ने, पुरै तान्ने, छोड्ने, श्वास छोड्ने छोड्ने छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। फेरि श्वास भर्ने पुरा, अनि गोडा खुम्चाएर अनि श्वास छोड्ने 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 छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। पेटको गोला गानो वायु के के छ त्यो सबै हट्यो नि त। ओहो, पेट आज कति सफा हुने भयो। अब फेरि पुरा श्वास भर्ने, गोडा खुम्चाउने र श्वास छोड्ने छोड्ने छोड्ने, पुरा छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। चार पटक भयो होइन, चार पटक भयो। अब फेरि पुरा श्वास भर्ने, पुरै श्वास भरौँ, अनि गोडा खुम्च्याएर पुरै श्वास छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम ल एकचोटि पुरा श्वास भरौँ त, एकदम थापाएर, अनि गोडा खुम्च्याएर श्वास छोड्ने, अब पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु त, पुरै पवन मुक्त भयो भने हाम्रो पेटको पुरै हावा पुरा निकाल्ने। यो पछि अत्यन्तै महत्त्वपूर्ण आसन सेतु बन्धासन। अब हामी पुरै पाइतला र यो कुमको भरमा हामी चाहिँ शरीरले थामेर अनि यो पेटको भागलाई चाहिँ पुरै माथि उठाउँछौँ र पुरै पुल बनाउँछौँ ल, सेतु बन्धासन। पहिला पुरा श्वास भर्ने, फेरि यहाँ पनि, अनि गोडा खुम्च्याउने, जसको हातले भेट्छ उसले यहाँ समाउने, नत्र भने यो भुइँमै राखेर अब जुरुक्कै उठ्ने, यसरी उठ्ने, जुरुक्कै उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा पार्ने, सिधा पार्ने। अब फेरि गोडा खुम्च्याउँ है, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ भरौँ भरौँ, झट्टै उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। कस्तो हुँदैछ याद गर्नु ल। पुरा मेरुदण्डको भाग, पेटको भाग पुरै तन्किन्छ। अघि खुम्चेको थियो अनि तन्किँदैछ। फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भर्ने, झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब 3 पटक गर्दाखेरि यति भयो, अझै 3 पटक गर्नु छ, कस्तो हुन्छ ल, आनन्द हुने भएन। फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भर्नु, झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। 4 पटक है। अझै 2 पटक गर्नु छ है। अब अझै पुरा याद गर्ने, श्वासलाई सामान्य हुन दिने। अब फेरि गोडा खुम्च्याउने, पुरा श्वास भर्ने, झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, याद गर्ने है, याद गर्ने, पुरा आफ्नो शरीरमा बढेको आनन्दको याद, पुरै पेटमा ध्यान आएछ, पेटमा। अब अन्तिम एकपटक फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ भरौँ, टक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एउटा आसन छ ल, मर्कट आसन। मर्कट भनेको बाँदर, बाँदरले जस्तै लडीबडी गर्ने। अब हात चाहिँ अब के छ, ठाउँ छ भने हजुरहरूले यसरी हात यसरी पसार्ने ल। अनि अब हामी पुरा पहिला श्वास पुरा भर्छौँ, अनि त्यसपछि गोडालाई यसरी यो एकै ठाउँ जोडेर यसरी यहाँनिर यसरी होइन यसरी राख्यौँ। अब श्वास भर्दा हुन्छ। अब पुरा श्वास भर्ने, अनि त्यसपछि श्वास छोड्दै छोड्दै अब पुरै यतातिर श्वास पुरा छोडुन्जेलसम्म घोडा दाहिनेतिर, अनुहार देब्रेतिर। अनुहारले यो देब्रे हातको हत्केलाको हेर्ने एकचोटि, अर्कोचोटि यता देब्रेतिर घोडा हुन्छ, अनुहार यता दाहिनेतिरको हत्केला हेर्ने है त। ल पुरै घोडा खुम्च्याउँ, घोडा खुम्चाइयो होइन। अब पुरा श्वास भरौँ त, अनि श्वास छोड्दै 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 घोडामाथि घोडा है, घोडामाथि घोडा, अनुहार देब्रेतिर। 1 2 3 4 5 6 7 8 9 10। पेट कतिको बटारियो। आहा, एकछिन आराम। अब फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, अनि श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा, दाहिनेतिर मोडा। 1 2 3 4 5 6 7 8 9 10। आहा, सिधा सिधा। आहा, अब फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, अनि श्वास छोड्ने, दाहिनेतिर घोडा, घोडामाथि घोडा, अनि त्यसपछि देब्रेतिर अनुहार।
5 6 7 8 9 10। अब फेरि अब थकाइ मर्यो, फेरि घुँडा खुम्च्याउने, पुरा श्वास भर्नु त। अनि देब्रेतिर पुरै घुँडा, दाहिनेतिर मुढा। 1 2 3 4 5 6 7 8 9 10। आहा, ल घुँडा सिधा नपारिकन यतिकै गर्दा पनि हुने रहेछ है त। अब पुरा श्वास भर्नु त, पहिला श्वास पुरा भर्ने है, पुरा श्वास भर्ने। अनि श्वास छोड्दै छोड्दै दाहिनेतिर घुँडा अनि देब्रेतिर मुढा। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त पेट कति मजाले बटारियो, आनन्द भयो। अब एकछिन थकाइ मारेर फेरि पुरा श्वास लिने अनि श्वास छोड्ने। श्वास छोड्दै छोड्दै देब्रेतिर घुँडा, दाहिनेतिर मुढा, अन्तिम पटक है। 1 2 3 4 5 6 7 8 9 10। ल यो पनि 6 पटक भयो। घुँडा सिधा पारौँ। र आफ्नो शरीरको याद, पेटको याद, पेट कस्तो भयो, पेट कस्तो भयो। अरू विधि गर्दा भन्दा यसमा आज पेटको पुरै ध्यान दिएको हेर्नु त, पेट कति आनन्द सन्चो भएको छ।